पूर्व पश्चिम राजमार्गको यो अहिले ठ्याक्कै यो पूर्व पश्चिम राजमार्गमा यो महोत्तरी जिल्लामा उभिरहेको छु।
महोत्तरी जिल्लामा।
यो बर्दिवास छेउछाउमा छौँ। अब अहिले यो चाहिँ यो कमलाबाट यो बाराको चाहिँ पथलैयासम्म यो जुन सडक अहिले बनिरहेको छ, यो विश्व ब्याङ्कको चाहिँ ऋण सहयोगमा बनेको यो परियोजना हो। र यो परियोजना पनि दुईटा प्याकेजमा चाहिँ छुट्याएको छ। एउटालाई चाहिँ हामी पूर्व प्याकेज भन्छौँ, अर्को पश्चिम प्याकेज भन्छौँ। यो पूर्व प्याकेज चाहिँ कमलाबाट बागमतीसम्म यो चाहिँ 75 किलोमिटर छ। यो तिनवटा प्याकेजमा ठेक्का लागेको छ र बागमतीबाट पथलैयासम्म फेरि अर्को 55 किलोमिटर छ। अहिले चाहिँ म यहाँ राजेश दास, यहाँ प्रोजेक्ट डाइरेक्टर सरसँग उभिरहेको छु। उहाँले चाहिँ यो कमलाबाट बागमतीसम्म यो 75 किलोमिटरको चाहिँ उहाँ प्रोजेक्ट डाइरेक्टर हुनुहुन्छ। उहाँसँग आज म यो सडक चाहिँ निरीक्षण गर्दै हिँडेको छु। म आशिष गजुरेल, सभापति पूर्वाधार विकास समिति एवं प्रतिनिधि सभा सदस्य, सिन्धुली क्षेत्र नम्बर 2। अब अहिले हामीले चाहिँ यो परियोजनाहरू चाहिँ समयमा बन्नुपर्छ भनेर हिँडिरहेको छौँ र अहिले कुरा गर्दाखेरि चाहिँ यो हामी कमलाबाट चाहिँ यो बागमतीसम्मको 75 किलोमिटर खण्डको चाहिँ कुरा गरिरहेको छौँ। यो 3 वर्षमा यो सक्ने भनेर करार सम्झौता यो भएको परियोजना हो। यसको करिबन 50% काम भइसक्यो, 1.5 वर्ष चाहिँ यसको समय व्यतीत भइसक्यो र यसको भौतिक प्रगति चाहिँ उहाँहरूले भने अनुसारले 25% मात्र हो। अब आधी समय भनेको 1.5 वर्षमा बाँकी 75% चाहिँ काम सक्नुपर्ने चाहिँ छ। अब यो के छ यसको अवस्था, समयमा यो सक्नुपर्छ, किनभने आम नागरिकले यात्रा गर्दा दुःख कष्ट खेप्न पाउँदैन। हामी अहिले यत्रो प्रचण्ड बहुमतका साथ अहिले आएका छौँ। हामीले पनि यस्ता परियोजनाहरूको सफल निर्माण गर्न सकेनौँ भने फेरि हामीले उत्तर दिने ठाउँ हुँदैन। त्यही भएर म राजेश सरलाई चाहिँ म सोध्छु यो विषयमा, के छ यो प्रोजेक्टको?
नमस्कार, म राजेश कुमार दास, प्रोजेक्ट म्यानेजर हो यहाँको र हाम्रो वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्कको ऋण सहयोगमा यो निर्माणाधीन सडक संरचना हो, विस्तार भइरहेको। यो डेडिकेटेड 4 लेन सडक डेभलप गर्ने हो, जहाँ बस्ती एरिया छ। करिब करिब यो 75 किलोमिटरमा 11.5 किलोमिटर बस्ती एरियालाई सर्भिस लेन सहित 6 लेनमा, 6 लेनमा विकास गर्नुपर्नेछ। र अहिले यो सेक्टरमा 75 किलोमिटरमा करिब हामीलाई 50वटा पुल बनाउनु पर्नेछ। 20 मिटरदेखि 300 मिटरभन्दा 321 मिटरसम्मको पुल बनाउनु पर्नेछ। र यो अहिले चाहिँ हाम्रो मेजर काम चाहिँ पुल संरचना, कल्भर्ट, क्रसिङ इत्यादिहरू 102वटा चाहिँ हामीलाई यसमा कल्भर्ट बनाउनु पर्ने, जसमा कि अहिले हामीले 65वटा कल्भर्ट बनाइसकेका छौँ र 28वटा पुलहरूको सब स्ट्रक्चरसम्म हामीले बनाइसकेका छौँ। डेक स्ल्याबको मात्रै काम बाँकी छ र 5वटा भेहिकल ओभर अन्डरपास भियुपी भन्ने छ, 4वटा सर्लाही जिल्लामा, एउटा चाहिँ धनुषामा वीरेन्द्र बजारमा, त्यो बनाउनु पर्नेछ। र अहिले हामी जुन ठाउँमा उभिएका छौँ, यो टुटेश्वर 2 भन्ने सेक्सन हो। यो ठाउँमा भएको पुल भत्काएर हामीले दुईटा पुल यहाँ बनाउँदैछौँ। यस्तो सेक्सन करिब 8वटा जति हामीसँग छ, पुरै पुल भत्काएर बनाउने। अरू ठाउँहरूमा जुन पुलहरू छन्, त्यो ठाउँमा हामीले नयाँ पुल दक्षिणतर्फ बनाउँछौँ र पुरानो पुल पनि रहन्छ। र यो यस्ता पुरै पुल भत्काएर बनाउनलाई हामीलाई एक सिजनमा बनाउनु पर्ने हो। यसमा अलिकता बियरिङकोले गर्दा र केही अरू कन्स्ट्रक्सन मेटेरियलको इत्यादि, फ्युल, फेरि यो हाम्रो हर्मुजको इफेक्टले गर्दाखेरि डिले भएको, तर यो तापनि यसमा हामीले चाहिँ जहाँ भत्काइसकेका छौँ, त्यो छिटोभन्दा छिटो यसलाई बनाउन तयारी गर्दैछौँ र हुन्छ पनि। र अर्को यो 25% मात्रै प्रगति भयो भन्ने जुन छ, 50% समय व्यतीत भइसक्दा पनि 25% मात्रै हुनुको कारण दुई तिनवटा एकदम मेजर कारणहरू रहेछन्। मेजर कारणमध्ये यो जगजाहिर छ, अब इलेक्सनको इम्प्याक्ट भयो, हर्मुजको इम्प्याक्ट भयो। अब यसले गर्दाखेरि माटोको ढुवानी हुन सकेन र माटो उपलब्ध हुन सकेन र करिब 15% पेभमेन्टको काम गर्नुपर्ने थियो, त्यो पेभमेन्टको काम हुन सकेन। यहाँनिर फाउन्डेसनको लागि हामीले कन्स्ट्रक्सन मेटेरियलको अभाव यहाँनिर भोग्नु पर्यो। कहिले सहज हुने, कहिले अप्ठ्यारो हुने, कठिन हुने र स्ट्रक्चरको यो पुलहरूको काम चाहिँ निरन्तर भइरहेको छ। र सबभन्दा ठुलो हर्डल्स यसमा के थियो भने कि सुरुमै ठेक्का हस्तान्तरण गर्दाखेरि यो 3 महिनाभित्र पुरै हर्डल्सहरू हटाउनु पर्ने थियो हाम्रो। यसमा बिजुलीका पोलहरू साइडबाट हट्नुपर्ने, रुखहरू काटिनु पर्ने, तर यी दुइटै कामहरू चाहिँ सन्तोषजनक रूपमा हुन सकेन। जस्तो रुखहरू काट्ने आसिन महिनादेखि, गत आसिन महिनादेखि सुरु गर्दा गर्दा अहिले 2-3 महिना भयो रुख काटिसक्यौँ, तर रुख बुझाउन सकेका छैनौँ। यो प्रक्रियागत झन्झटिलो प्रक्रियाले गर्दाखेरि। र बिजुलीको पोलको 3 वर्ष पहिले यसको जति इस्टिमेट विद्युत प्राधिकरणले दिएको थियो त्यो इस्टिमेट अनुसारको पैसा विद्युत प्राधिकरण बुझाइदियौँ हामीले। त्यसपछि फेरि विद्युत प्राधिकरणबाट कसैलाई 6 महिना, कसैलाई 12 महिना, कसैलाई 18 महिना गरेर 4वटा ठेक्का गरेको छ धनुषादेखि सर्लाहीसम्म। र हालसम्म पनि बिजुलीको पोल नहटाइदिँदाखेरि पेभमेन्टको काम हुन सकेको अवस्था छैन। र यसको लागि हामीले विभिन्न चरणमा बैठक बसेर विद्युत प्राधिकरणसँग कहिले माघ महिनामा सक्ने, कहिले चैत महिनामा सक्ने, त्यसपछि असार महिनामा सक्ने गरेर कुनै निकाय छैन जहाँ हामीले गुहारेको छैनौँ यसलाई स्पिडअप गर्नको लागि। तर त्यही गतिमा यो प्रोजेक्टलाई सपोर्ट गर्नलाई पैसा दिएको हो एनइएलाई, कि उसको आफ्नो डेभलपमेन्टको लागि होइन कि सपोर्ट गर्नलाई। तर यो प्रोजेक्ट डिले हुनुको कारण यो पनि बिजुलीको पोल पनि रहेको छ र रुखहरू पनि रहेको, साइट क्लियर गर्न नदिँदाखेरि प्रोजेक्टमा इम्प्याक्ट परेको जुन 25% थप जुन प्रगति हुनुपर्ने 50%मा, त्यसमा चाहिँ मेजर रोल चाहिँ रुख र बिजुलीको पोलको रहेको छ। र अहिले हामीले निर्माण व्यवसायीलाई आफ्नो कन्ट्र्याक्चुअल अब्लिगेसन बमोजिम उसले गर्नुपर्ने र निर्माण समयमा सम्पन्न गर्नलाई तागेदा जुन गर्नुपर्ने हो परामर्शदाताबाट र हाम्रो एम्प्लोयरको तर्फबाट त्यो गरिरहेकै छौँ हामीले यसमा। र यसमा यो प्रोजेक्टको इम्पोर्टेन्स किन हाई छ भने यसमा गुड्ने गाडीहरू नेसनल इन्ट्रेस्टका गाडीहरू हुन्छन्। यसमा 1 महिना 6 महिना डिले भयो भने कतिको डिजल फ्युल इन्धनहरू बढी खर्च हुन गयो, कतिकोले जनताले सास्ती। अब 3 वर्षमा यो प्रोजेक्ट सक्ने भनेकोमा 3 वर्षलाई धुलो खानलाई त तयार छन् जनता, तर 4 वर्ष खानु पर्यो भने स्वास्थ्यमा कति असर गर्छ, त्यसपछि राष्ट्रको त्यति इन्धन कति खर्च हुन्छ इत्यादिले गर्दाखेरि यो प्राइम इम्पोर्टेन्सको प्रोजेक्ट भएको हुँदाखेरि सम्बन्धित हाम्रो प्रशासन र के भन्छ स्थानीय निकायको पुरै जति हामीलाई सपोर्ट पाउनु पर्ने हो यो प्रोजेक्टको लागि त्यति चाहिँ सहज ढङ्गले पाउन नसकेकोले गर्दाखेरि पनि हामीले यसलाई चाहिँ यसमा केही ढिलाइ भएको हुने भन्ने मेरो एउटा अनुमान रहेको छ। र अहिले चाहिँ अहिलेको अवस्थामा हामीले प्रशासनबाट पूर्ण सहयोग पाइरहेका छौँ र स्थानीय निकायले पनि पूर्ण सहयोग गरेर, तर पनि प्रोजेक्टमा ढिलाइ भइरहेको छ। कहिले चाहिँ हाम्रो कन्स्ट्रक्सन मेटेरियल कहीँबाट ल्यायो भने 5 ठाउँ 6 ठाउँमा हामीले स्पष्टीकरण दिनुपर्छ, एउटा जिल्ला समन्वय समितिमा स्पष्टीकरण दिनुपर्छ, एउटा सडक के भन्छ सिडिओ कार्यालयमा दिनुपर्छ, एउटा सुरक्षा निकायमा दिनुपर्छ, एउटा नगरपालिकालाई दिनुपर्छ, प्रदेशलाई दिनुपर्छ। अनि ठाउँ ठाउँमा स्पष्टीकरण दिँदै गएर हामीले यो काम गर्नुपर्ने अवस्थामा यो कन्स्ट्रक्सन मेटेरियलको हामीले चाहिँ जुन मात्रामा, जुन ढङ्गले, जुन गतिले पाउनुपर्ने हो त्यसमा केही समस्या त छ, चाहे हिडेन भनौँ त्यसलाई या खुला रूपमा भनौँ इत्यादिले गर्दाखेरि पनि यो प्रोजेक्ट हाम्रो टाइममा नसक्नुको कारण यो पनि छ। र अर्को कुरा, यो ठेक्का लागिसकेपछि पनि एउटै चेनेजमा दुई दुईवटा ठेक्का, बिजुलीको पोलको छुट्टै ठेक्का, रोडको छुट्टै ठेक्का, एकले अर्कोलाई त असर गर्छ। त्यस कारणले आइन्दा हामीले यो काम गर्दाखेरि बिजुलीको पनि ठेक्काकै बिओक्यू आइटममा राखेर काम अगाडि बढायो भने सायद जिम्मेवारी एकतिर रहन्छ र त्यसले गर्दाखेरि यसले स्पिडअप काम लिन्छ, यस्तो मलाई लाग्छ। हजुर।
हुन्छ, धन्यवाद। अब मैले यो भिडियो बनाउनुको चाहिँ तात्पर्य के हो भन्दा एउटा त आम नागरिकले सूचना पाउनुहुन्छ र अर्को कुरा जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको यो रेकर्ड हुन्छ, पछि पनि तपाईँले यो बोल्नु भएको थियो किन काम गर्नु भएन भन्न हामीलाई एउटा सजिलो हुन्छ। र हामीसँग कन्सल्टेन्ट सर पनि हुनुहुन्छ र उहाँलाई मैले एउटै मात्र क्वेसन सोध्छु, समयमा यो प्रोजेक्ट सकिन्छ कि सकिँदैन, सकाउनलाई के गर्नुहुन्छ?
नमस्कार, म
भन्दै जानुहोस्, सुन्दै जानुहोस्।
नमस्कार, म विनोद कुमार गौतम, आवासीय इन्जिनियर। यो काम टाइममा सकिन्छ, नसक्ने कुरो छैन, तर यसमा विशेष गरी अहिले सरले भने जस्तो मेटेरियलकै यहाँ ठुलो समस्या छ। यदि अहिलेको अवस्थामा पनि, अहिलेको अवस्थालाई पनि मध्यनजर गरेर हेर्ने हो र यदि हर्डलहरू मुक्त गर्न सकियो भने अझै पनि हामीलाई आश छ। हामीले करेस्पोन्डेन्सहरू गर्नुपर्ने चिजहरू सबै टाइमली गरिरहेकै छौँ। त्यसकारण अझ पनि होप छौँ, आशा मार्ने अवस्था छैन, अझ पनि टाइममा सकिन्छ भन्ने लाग्छ मलाई।
यसको लागि हामीले यो हर्डल्सहरू चाहिँ सकेसम्म छिटो, जति सक्दो छिटो हटाएर कन्ट्र्याक्टरलाई काम गर्ने वातावरण बनाइदिनुपर्छ। त्यसपछि हामी गर्न सक्छौँ।
अब चाहिँ कन्सल्टेन्टको काम भनेको सहजीकरण गर्नुपर्ने हुन्छ, राम्रोसँगले सहजीकरण गर्नु होला। हामीसँग चाहिँ रसुवा कन्स्ट्रक्सनको यहाँ कन्ट्र्याक्टर हुनुहुन्छ। तपाईँहरूको चाहिँ समस्या के छ, हामी राज्यबाट केही सहजीकरण गरिदिनुपर्छ भने भन्नु होला, होइन भने कुनै बहानामा पनि प्रोजेक्टलाई ढिलाइ गर्न चाहिँ पाइँदैन। ल भन्नुहोस् के छ समस्या, अब 1.5 वर्षमा 75% काम कसरी सक्नुहुन्छ, ल भन्नुहोस्।
नमस्कार, म निरञ्जन पुडासैनी, म सोहेग आरसिसी जेबीको चाहिँ कन्ट्र्याक्टर रिप्रेजेन्टेटिभ। हाम्रो ढिलाइ अब क्रिटिकलमा पासमा पर्ने स्ट्रक्चरहरू, हामी स्ट्रक्चरहरूमा अहिले काम गरिरहेका छौँ। जस्तै कि कन्स्ट्रक्सन मेटेरियलको अभाव, हामीलाई त अब यो तराई बेल्टमा माटोकै समस्या छ। माटोको समस्यामा समाधान गर्न पिआइसी हाम्रो प्रोजेक्टको सरहरू, कन्सल्टेन्टको सरहरूले सहयोग गर्दा गर्दै पनि हामीले माटो ल्याउन सकिरहेको अवस्था छैन। दोस्रो पाटो भनेको हाम्रो प्रोजेक्ट सुरु भएको 1.5 वर्ष भयो भन्ने भयो, तर साइट क्लियरेन्स भनेको चाहिँ हाम्रो रुख कटान सकेको भर्खर 4 महिना भयो। रुख मेरो यो सेक्सन भनेको चाहिँ 29 किलोमिटरको मेरो यो लट्टुको सेक्सनमा 5 किलोमिटर बाहेक 22 किलोमिटर चाहिँ सबै रुखै जङ्गल एरिया पर्छ। भर्खर हाम्रो चाहिँ साइट क्लियर भएको चाहिँ 4 महिना भयो। त्यही पनि हामी अब हाम्रो जे जति समय बाँकी छ त्यसको लागि हामीले कति मोबिलाइज गर्नुपर्छ, साथ स्रोत साधन, म्यान पावर सबै मोबिलाइज गरेर हामी सक्ने टार्गेटमा छौँ।
हुन्छ, अब विशेष गरेर मलाई अघि हामीले यो साइट हेरिराखेको छौँ, बागमतीदेखि अहिले हामी बर्दिवास आइरहेको छौँ साइट हेर्दै, र बिजुलीको पोल चाहिँ समयमा नसार्दा पनि एउटा समस्या भइराखेको रहेछ र रुख कटानको पनि ढिलाइ भएको रहेछ। साइट क्लियरेन्स त्यसले गर्दाखेरि उहाँले भने जस्तो ढिलाइ पनि भइराखेको रहेछ। त्यस्तै यो फिलिङ मेटेरियल पाउन पनि उहाँहरूले समस्या भनिरहनु भएको छ र यो मेटेरियलको नि मूल्य वृद्धिले नि समस्या भएको भन्नुभएको छ। अब यो मूल्य वृद्धिको समस्या त केही समाधान भइसकेको र यो बिजुलीको पोल सार्ने काममा हामी पनि सहजीकरण गर्छौँ। मैले पनि विद्युत प्राधिकरणको अहिले एमडीलाई फोन गरेर यी कुराहरू गर्छौँ। हामीले गर्नुपर्ने सहजीकरण पूर्वाधार विकास समितिबाट गर्नुपर्ने सहजीकरण हामी गर्छौँ, तर समयमा निर्माण गरिदिनुहोस्। अब हामीले राज्यबाट गर्नुपर्ने सहजीकरण गर्छौँ र निर्माण व्यवसायीले पनि समयमा गर्नु भएन भने फेरि राज्य चाहिँ निर्मम हुन्छ भन्दै यति जानकारी दिन चाहेँ। धन्यवाद, नमस्कार।